यसपालिको 16 तारिकको प्रोग्रामले धेरै उत्साहित बनाए, किनभने हाम्रो सिएमकोमा नाम पुगेछ।
भिडियो बनाएको।
Feliz Navidad, Feliz Navidad, Feliz Navidad, Prospero año, Feliz Navidad. I wanna wish you a Merry Christmas. I wanna.
विशेष गरी आज यो क्रिसमसको पावन अवसर, पावन उत्सवमा तपाईँहरू धेरै अघिदेखि नै हाम्रो
यो भोट अफ थ्याङ्क्समा आएका छौँ। भोट अफ thanks दिनुभन्दा अगाडि म सानो एउटा चुटकुला भन्नु मन पऱ्यो है, किनभने सबै कुरा म्यालेङ्कल भन्छ है। म्यालेङ्कल भनेको चाहिँ सिधा बगिरहेको खोला पनि म्यालेङ्कल बग्यो भने चाहिँ भन्छ, त्यसमा त्यो सिधा गइरहेको छ भने मजा आउँदैन भन्छ, यताउता बगेको छ भने। त्यस्तै यो प्रोग्राम।
हेलो, गुड मर्निङ सबैजनालाई, मेरी क्रिसमस। तपाईँहरू फिट एन्ड फाइन हुन्छ भन्ने आशाको साथमा आजको ब्लगिङ सुरु गरिसकेको छु। आजको ब्लगिङ चाहिँ आज तपाईँलाई यादै भएको क्रिसमस डे, एकदम हाइलाइट थम्बनेल टाइटल सबै हेरिहाल्नुभयो। अनि हामी चाहिँ रेडी हुँदैछौँ। अनि यहाँ हाम्रो छोरीको चाहिँ जीवनको पहिलो क्रिसमस सेलिब्रेट गर्न गइरहेको छ मौली चर्चमा। अनि यहाँनिर यी लुगा लगाइदिएको उसको के हो के हो लडाएर मार्ने चाहिँ। हेलो, जय मसी, जय मसी, जय मसी। खोइ छैन त हौ।
जय मसी भन्दै
मेरी क्रिसमस नानी, मेरी क्रिसमस भन।
म बिजी छु भन्दैछ।
यस्तो छ बाबा, मेरी क्रिसमस भनिदेऊ न अन्त।
म अहिले बिजी छु बाबा, डल्ले छ डल्ले।
आया हौ, हेर यस्तो छ है पारा चाहिँ। 10 बजिसक्यो अहिले, 10 बजिसक्यो टाइम हेर्नुहोस्। अब यस्तो छ हो, पाहुनाको रूपमा गइँदैछ आज चाहिँ। लु अब हामी चाहिँ निस्किसकेका छौँ। यहाँनिर बेवालाई तङ गरेको गरेको छ। अब हामी चाहिँ चर्च क्रिसमस। ए झन्नै पापा लडिको। मेरी क्रिसमस। लु हाम्रो बहिनीहरू पनि मेरी क्रिसमस एभ्री वान। खोइ ग्याब्रियलको पापा चाहिँ खोइ रेडी हुन्छु भन्दै थियो त, मलाई ढाँटेछ नि त हौ अन्त।
जानु हुँदैन
हेलो, मेरी क्रिसमस।
Merry Christmas.
के भयो क्या हौ?
खिलाउने।
खिलाउने, आमा खिलाउने
यो मामाले किन्नु हालेको थियो।
हेर्छु
हो। ल ल ल ल, मेरी क्रिसमस लाग्यो लाग्यो, सबैजना आइपुग्यो।
मेरी क्रिसमस। अलिकति जानु।
मेरी क्रिसमस। यता मैले त उयो ल्याउनु बिर्सेछु नि हौ। ल ल ल, मेरी क्रिसमस। यता चाहिँ मन दुखिरहेछ, क्यारलमा अलिक कम्ती निकाल्थ्यो भनेर। आज चाहिँ एकदमै रिल्सहरू सबै उहाँकै म बनाइदिन्छु। आमामामा, मेरी क्रिसमस।
Merry Christmas, जय मसीह।
लो दामी दामी दामी। ल ल ल, मेरी क्रिसमस। आमामा, यता बहिनी मेरी क्रिसमस, यता फेरि मेरी क्रिसमस, यता फेरि बुबु मेरी क्रिसमस। आमामामामा, ए ए ए एकछिन है। मेरी क्रिसमस, जय मसीह, मेरी क्रिसमस। लु अब हामी सबैजना आइपुग्यो। मेरी क्रिसमस, जय मसीह, जय मसीह, जय मसीह, जय मसीह। ल ल सुमन, मेरी क्रिसमस। छोरी अघि लगिहालेछ। आमामा, यता बुबु, बुबु त अन्त उँधो छ त हौ।
सबैजनालाई प्रभु जन्मेको खुसियालीमा हेर्नु, वेदर पनि यति राम्रो राम्रो देख्यो भनेपछि।
आमामामा, हैट मान्छे पनि हेभी ह्यान्डसम छ नि हौ। ल ठिक छ। बब्लु सक्यो?
एकदम हृदय
ल हाम्रो बिहानको खाजा है, रोटी थियो। के के थियो अहिले भनिदिनु नि। आज के के थियो बिहानको?
ब्रेकफास्ट चिकन कजी मजी रोटी।
कोल्ड ड्रिङ्क्स खाँदाखेरि थियो हामीलाई उयो
कर्जी मर्जी भन्दैन हौ, चिकन कर्जी मर्जी भन्दैन,
के थियो
डबल उयो युज नगर्न, डबल युज नगरे कम्ती कम्ती।
कुखुराको इन्जिन भन्छ।
यता? खाजा चिया हो यो चाहिँ।
हजुर, चिया चिनीको।
ए म आउँदैछु अब, तिर थालो राखिदिनु नि म अलिकति। हेलो हेलो हेलो, लु बिहानको खाना के स्न्याक्स पनि खाइसकेको छ यता सबैजना। जय मसी, मेरी क्रिसमस मामाजी। ल है मेरो ब्लगमा कन्टिन्यू छ है मामाजी, अस्तिकोमा पनि छ। मामा त आएकै हुन्छ नि मेरोमा। यता छ हो। ए यता हाम्रो दाजुहरू मिठो मिठो पकाएर खुवाइदिनुको लागि आउनु भएको छ गान्तोकबाट। अहिले के बनिँदैछ हौ? Fish curry. Wow. यता यी मसला पिनाइ, आमामामा यो नि त हौ, यो चाहिँ ओरिजिनल मिक्सी ग्राइन्डर है, ओरिजिनल अर्ग्यानिक यस्तो छ। यता जाँदा पर्दाखेरि टक्कैसँगले यता हाम्रो आमाहरू लिनुहुँदैछ बिहानको सबैले चियाहरू। यता नाना मेरी क्रिसमस, मेरी क्रिसमस सबैजना। यता टाढोबाट हो यता चाहिँ। ए श्रीना, श्रीना सरम गरी, श्रीना रिसाइरहेको छ नि, निकाल्दिन। जय मसी। नाना पनि आइपुग्नु भयो। यता पछाडि बहिनीहरू हाम्रो नानाको छोरीहरू।
Hello, check, hello, check, mic test, hello, hello, check, check, hello.
जय मसी, मेरी क्रिसमस। हाम्रो आजको सेवकाई सुरु हुन लागेको छ क्रिसमसको।
छिराएर लाउँदो रहेछ।
मानिसको मिलन येशूमा पुरा हुन्छ है। सुन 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 है, सुन येशू पुस्ता अघि बाँचेका थिए, परमेश्वरको काया येशू जीवनैभरि।
प्रभु येशू ख्रीष्टको नाममा सबलाई जय मसीह। र बडा हामी आनन्दित छौँ, खुसी छौँ, किनभने आज प्रभु येशू ख्रीष्टले संसारमा आजभन्दा 2025 वर्ष अघि नै जन्म लिनुभएको दिन। आज हामी उहाँको यो दिनलाई हामी खुसी मनाउन, आनन्द मनाउन र यो दिन उहाँको जन्म उत्सव मनाउन आज हामीले यसरी समय पाएका छौँ। र यो बेला हाम्रा युथहरूले धेरै भजनहरू गाइसक्नु भएको छ।
विशेष गरी आज यो क्रिसमसको पावन अवसर, पावन उत्सवमा तपाईँहरू धेरै अघिदेखि नै हाम्रो मण्डलीका भाइ बहिनीहरू अनि हामी सबै मिलेर क्यारल गाइरहेका थियौँ। अनि विशेष गरिकन आज यस उत्सवमा सबैजना हाम्रो जति पनि अतिथिहरू आउनुभएको छ आजको हाम्रो येशू ख्रीष्टको प्रेमको स्मरणको निम्ति उहाँले गर्नुभएको, उहाँ किन आउनुभयो भन्दा चाहिँ उहाँ प्रेमको खानी हुनुहुन्छ। उहाँले हामीलाई प्रेम गर्नुहुन्छ, शान्ति दिनुहुन्छ अनि उहाँले हामीलाई मुक्ति दिनुहुन्छ। अनि उहाँको प्रेमको स्मरणको निम्ति आज यो पावन उत्सव क्रिसमस डे सेलिब्रेसन गरिरहेका छौँ। अनि यहाँनिर तपाईँहरूको व्यस्ततालाई पर सारिकन अनि हाम्रो निमन्त्रणालाई तपाईँले स्वीकार्नुभयो। अनि तपाईँहरूको यहाँनिर अतिथि असल उपस्थिति तपाईँले दिनुभएको छ। अति असल उपस्थिति दिनुभएकोमा हामी तपाईँलाई स्वागत गर्न चाहन्छौँ। आजको यो विशेष दिनमा येशू ख्रीष्टको जन्म उत्सवको बडो यो खुसीको दिनमा तपाईँहरूलाई यो खुसीको कार्यक्रममा भनौँ है, तपाईँहरूलाई एकदमै खुसीको कार्यक्रममा तपाईँहरूलाई हामी स्वागत गर्न चाहन्छौँ र आज जति कुराहरू हुन्छ है तपाईँहरूले सुनेर गइदिनुहोस्। अनि विशेष गरिकन सुनेर मात्र होइन, येशू ख्रीष्ट चाहिँ क्रिस्चियनहरूको पेवा होइन, तपाईँहरूको पनि हो। जो जतिले तपाईँहरूले सुन्नु हुँदैछ, अहिलेको त जमाना हामीले भन्दाखेरि पनि तपाईँहरूले बेसी बुझिसकेको हुनुहुन्छ है, हामीले भनिरहनु पनि पर्दैन। अनि त्यो कुराहरू पनि अहिले बादमा हुने नै छ। र विशेष गरी तपाईँहरूलाई आजको यो विशेष दिन अनि विशेष अवसरमा अनि विशेष यो अकेजन है, एकदमै खुसीको कुरामा तपाईँहरूलाई हामी स्वागत गर्दै यो स्वागत भाषण म यहीँनिर राख्न चाहन्छु। धन्यवाद।
छ रात क्यारल खेल्यौँ है, सबैलाई मजा आयो है। तर योपालि अलिकति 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 लोसे लोसे भयो क्यारल पनि। एन्डिङ चाहिँ अलिकति अनएक्सपेक्टेड हुनुपर्ने थियो, तर पनि केही छैन, प्रभुलाई महिमा होस्। प्रभु किन जन्मिनु भएको थियो कसैले भन्नु सक्नुहुन्छ हात उठाएर? प्रभु किन जन्मेको थियो? प्रभुको खास जन्मिनुको उद्देश्य के थियो?
उद्धार गर्न।
हजुर, एकजनाले हात उठाएर भनिदिनुहोस् नि, दिनुहुन्छ? प्रभु पनि हुन त मानिसै हो, तर प्रभु र हाम्रो नर्मली मानिसको जन्ममा अन्तर के छ? एकजनाले यसो हात उठाएर भनिदिनुहोस् नि। आमेन है। आज हाम्रो बिचमा यस्तो व्यक्तिको जन्म भयो जसले चाहिँ संसारको इतिहासलाई पल्टाएको छ है, संसारलाई एउटा नयाँ रूप अनि नयाँ रङ दिएको छ। हामीलाई कमसे क्रिसमसको मिठो धुन आयो नि फर्केर, क्रिसमस बडा दिन, गाउँ सहर गुन्जियो क्रिसमसको मिठो धुन, नाच्दै र गाउँदै।
5-6 वर्षको होला, ऊ अलिक ठुलै छ है। तर पनि यो कार्यक्रमलाई मनोरञ्जन बनाउन, रोमाञ्चक बनाउनको लागि हामी यो कार्यक्रमलाई अघि बढाउनेछौँ। हाम्रो बाइबल धर्मशास्त्रले भन्छ, येशू ख्रीष्टले भन्नुभएको छ है, बालकहरूलाई म कहाँ आउन नरोक, किनभने स्वर्गीयको राज्य यिनीहरूकै हो। बालकहरूको जस्तो मन छ भने चाहिँ एकैछिनमा रिसाउने, एकैछिनमा बिर्सिने, फेरि माया गर्ने, त्यो खालको मन छ भने चाहिँ स्वर्गीयको राज्य तिनीहरूकै भन्छ। हामी सबैजना नानीहरू, भाइ तिमी पनि सबै रेडी छ भने रेडी? रेडी? सबैले खै रेडी? सबै रेडी हो? अरू कोही छ? कृपा हजुर, छिटो, किनभने अगाडि जसले जित्छ त्यसले प्राइज पाउँछ। प्राइजमा चाहिँ हाम्रो जोन्सन दाजुले दामी दामी गिफ्ट दिनुभएको छ, ल्याउनु भएको छ। तपाईँहरूलाई को कोलाई प्राइज जित्नु छ तपाईँहरू अगाडि आउनुहोस्। लु छिटो आउनुहोस्, छिटो। यो जुन चाहिँ मैले कथा भन्दै थिएँ, येशू ख्रीष्टले बालकहरूलाई म कहाँ आउन नरोक भन्ने कुरा चाहिँ जिजसलाई चाहिँ सबै नानीहरूले पनि मन पराउँथ्यो, माया गर्थ्यो। अनि भिड हुँदाखेरि चाहिँ सबै जिजस कहाँ आउनु खोज्दा चाहिँ चेलाहरूले चाहिँ अहिले होइन, नजाऊ नजाऊ भन्यो। उनीहरूको आमा बाबाले चाहिँ ब्लेसिङ्स दियोस् भनेर चाहिँ अगाडि ल्याउँदै थियो है। अनि रोक्ने हुँदाखेरि चाहिँ जिजसले भन्नुभएको कुरा थियो है, अहिले मैले भनेको चाहिँ बालकहरूलाई म कहाँ आउन नरोक, किनभने स्वर्गीयको राज्य तिनीहरूकै हो। लु सबैजना रेडी भयो है? साह्रो त साह्रो रहेछ क्वेसन बनाउनु, तर है म सजिलो सजिलो क्वेसन दिन्छु, तिमीहरूले एन्सर जसले दिन्छ हाम्रो दाजुले गिफ्ट दिनुहुनेछ है। अस्तिकै पालिको क्वेसन म रिपिट गर्दैछु।
छिटो छिटो।
इन्डियाको क्यापिटल के हो? कसलाई थाहा छ? हात उचालेर भन्ने है, भन्नुहोस्। न्यु दिल्ली। उहाँले भन्नुभयो, ताली बजाउनुहोस् अनि उहाँलाई दिनेछ हामी। ताली बजाइदिनुहोस्। भाइको नाम के हो भाइ? युवेल गुरुङलाई धन्यवाद छ। सायद हामी क्याटेगोराइजेसन गर्नुपर्ने रहेछ है, यता र यता है।
किनभने उहाँ अलिक ठुलो अलिक सानो भयो। फेरि अर्को क्वेसन चाहिँ यो चाहिँ सबैजनालाई नै हो, चिल्ड्रेन्सहरूलाई। मेरी क्रिसमस कति तारिक मनाइन्छ? हात उचालेर भन्छ जसले छिटो। हाम्रो साबेललाई धन्यवाद, ताली बजाउने छौँ। साबेलले यो प्राइज जित्नु भएको छ।
25।
अब यो नेक्स्ट क्वेसन छ यो क्याटेगोरीलाई है, हाम्रो भाइदेखि उतालाई,
सानो दुई तिनजनालाई।
यो सानो तिनजनालाई छ है। यता ready, get yourself ready. नयाँ क्वेसन आउँदैछ। किन स्कुल पढ्दैछ? छिटो हात उचालेर भनिहाल्नु। एप्पल स्पेलिङ। ग्रेट। हाम्रो भाइलाई धेरै धन्यवाद छ। हात उचालेर छिटो। बिएल। हाम्रो परिले नै फेरि जितेको छ, बहिनीले नै जितेको छ, धन्यवाद छ। त्यसको पनि भन्दै थियो, क्वेसन पनि त्यति प्रिपेयर थिएन है। तपाईँहरूलाई अर्को क्वेसन छ, अर्को क्वेसन छ, घडीमा कति घन्टा हुन्छ? एक दिनमा घडी हुन्छ, यस्तो घडीमा कतिवटा डिजिट हुन्छ, कतिवटा
नम्बर
नम्बर हुन्छ? सबैजनालाई कमन। 12, करेक्ट। तिमीले हात उचालेको थियो, त्यही कारण उहाँलाई फेरि पाउनेछ।
फर्स्ट भन्नु पऱ्यो, फर्स्ट।
फर्स्ट जसले हात उचाल्छ उसले है।
दामी दामी, ट्राई ट्राई।
ओके, फेरि ल छिटो भन्नु ल, अब चाहिँ ल। वान डेमा कति आवर हुन्छ? वान डेमा कति? 24, करेक्ट। भाइको नाम के हो? अभिनयले जित्नेछ है, उहाँलाई दिनुहुनेछ। अब अन्तिम प्रश्न छ यो सबैजनालाई। मोबाइल फोनको दुईटा ब्रान्ड भन्नु जो चाहिँ पुरा फेमस छ, हात उचालेर। मोबाइल फोनको, मोबाइलको ब्रान्ड हुन्छ, नाम हुन्छ, त्यो एउटा दुईटा ब्रान्ड फेमस फेमस ब्रान्डको नाम भन्नु। मोबाइल खेलाउँछ होइन सबैले? लु छिटो भन्नु, दुईटा ब्रान्ड छिटो।
यो त भएन, केटाकेटी त हो।
तिमीहरू बुझेन है उनीहरूले है।
कम्पनी भन्नु न, कम्पनी मोबाइल कम्पनी
मोबाइल कम्पनीको नाम भन्नु, दुईटा मोबाइल कम्पनीको नाम। छिटो उठाए हात उचाल्यो।
जसले पनि भन्नु सक्छ। केटाकेटी।
ल अर्को छोडिदेऊ, लु अर्को कतिवटा? दुईटा। सबैले जिते है, सबैलाई दिनेछौँ, सँगै भन्यो उसले त। धन्यवाद छ यो समयको लागि। अनि अब जसलाई पनि छ हामी कन्सोलेसन प्राइज दिनेछौँ, कन्सोलेसन प्राइज लिएर आउनुहुनेछ।
नपढ्ने।
नानी सबैलाई पठाइदिनुहोस् न तपाईँले। थपडी बजाउनेछौँ हामी।
यतै दिनुपर्ने रहेछ।
थपडी बजाउनै रहनुपर्ने हुन्छ।
सङ्गीत अथवा म्युजिकलाई एरेन्ज गर्ने पनि म आफै नै हो। यति ठुलो म्युजिसियन पनि होइन, तर सानो म्युजिसियन अब हुर्किँदै गरेको र तपाईँहरूको अघि एउटा मैले लेखेको र मेरै आफ्नै भजनलाई गाउन गइरहेको छु।
तिर झिलिमिली बातीको, चारैतिर झिलिमिली बातीको, आकाशमा टिलिलिली ताराको, चारैतिर झिलिमिली बातीको, आकाशमा टिलिलिली ताराको, चारैतिर खुसियाली छायो, मुक्तिदाताको जन्म भयो। लौ है रामाऊ, लौ है नाचौँ, लौ है रामाऊ, लौ है नाचौँ।
मेरी क्रिसमस। अनि हामीले यो मण्डलीबाट सानो है उहाँहरूले गर्नुभएको हामीप्रति, हामी मण्डलीप्रति गर्नुभएको है उपकार चाहिँ धेरै छ। अनि हामीले उहाँहरूबाट असल शिक्षा, परमेश्वरबाटको असल शिक्षा हामीले प्रदान उहाँहरूले गर्नुभएको कारणले गर्दा हामीले पाएका छौँ है। हामी मण्डली आशिषित भएका छौँ उहाँहरूको कारणले गर्दा। अनि मलाई यो वचन है उहाँहरूको निम्ति यो वचन परमेश्वरको वचन पढ्न गइरहेको छु। दानियल 12:3 पद यहाँनिर यसरी लेखिएको छ, ज्ञानी अगुवाहरू उज्जवल आकाश झैँ चम्कनेछन् औ मानिसलाई सत्य मार्गमा सदा सर्वदाको निम्ति डोर्याउनेहरू चाहिँ तारा झैँ हुनेछन् भनेर है। साँच्चै नै आज कतिजना अगुवाहरूले मण्डलीलाई है भ्रममा पारिरहेको हुन्छ, कतिवटा सत्य वचनलाई नबोलेको कारणले गर्दा। तर हामीले सत्यभन्दा सत्य बाइबलको वचनदेखि बाहिर हामीले कुनै कुराहरू सिक्न पाएको छैनौँ। असल कुराहरू बाइबलको शिक्षा, सत्य शिक्षा है यहाँनिर लेखिएको छ, ज्ञानी अगुवाहरू चाहिँ उज्जवल आकाश झैँ हुनेछन् औ मानिसलाई सत्य मार्गमा सदा सर्वदाको निम्ति डोर्याउने चाहिँ ताराहरू चाहिँ चम्कनेछन्। उहाँहरूले भन्नुभएको मार्गमा हामी कतिचोटि है हामीलाई हिँड्नु साह्रो पर्छ, तर पनि उहाँहरूले हामीलाई यस्तो असल शिक्षा दिनुभएको छ बाइबलको वचनद्वारा। अनि उहाँहरूप्रति हामी मण्डली समस्त पश्चिम थाङसिङ मण्डली हामी धन्यवादी छौँ। अनि सानो है, सानोभन्दा सानो भेट हाम्रो मण्डलीबाट उहाँलाई हामी टक्राउनेछौँ। हुन्छ, धन्यवाद।
अलिक क्लोज, अलिकति क्लोज आउनुहोस् फोटोमा।
हामी मान्छे ठुलो होइन, झन् बुढो भयो, सानो सानो पो हुँदै जाँदैछौँ। र पनि तपाईँहरूले आदर गर्नुभएको लागि म धन्यवाद दिन्छु प्रभुलाई। र विशेष गरी म त्यति साह्रो ठुलो पास्टर हुँ भनेर म केही कुरा गर्नु सक्दिनँ, तर पनि यसपालिको 16 तारिकको प्रोग्रामले धेरै उत्साहित बनाए, किनभने हाम्रो सिएमकोमा नाम पुगेछ हाम्रो मण्डलीको पनि। त्यस कारणले चाहिँ सिएमले, तपाईँहरूले जान्नुभयो कतिजनाले पास्टरहरूले मलाई भेटोस् भनेर भन्नुभयो। त्यसको बादमा पास्टर जति चाहिँ माथि कमिटी हलमा गएको थियौँ त्यही नै रात पऱ्यो, किनभने सिएम साहब नै त्यहाँ आइपुग्नु भएन। भरे चाहिँ फाल्टै मानिसहरूबाट चाहिँ हामीलाई मण्डलीलाई भनेर यसरी क्रिसमस ट्री दिनुभयो, प्रशंसा पत्र एउटा कागज पनि दिनुभयो। त्यसलाई अब फ्रेममा लाएर राख्नुपर्छ होला भनेर म भन्दैछु। र त्यहाँदेखि भेटी पनि, अलिकति भेटी पनि लिफामा लाएर दिनुभयो। अन्त यसो सम्झिँदा ए मलाई म अब मर्ने बेलामा आदर पाउने बेला भएछ भनेर सम्झिन्छु। तर पनि कसैले इज्जत गरेर, कसैले खादा लगाएर या भेटी दिएर, क्रिसमस ट्री दिएर म स्वर्गमा जाने त मेरै कमाइ हुनुपर्छ। फेरि तपाईँहरू यो सबले जान्ने कुरा हो। स्वर्गमा जानुको लागि विश्वास गर्छौँ हामी। उहिले नै सुन्थेँ मैले विश्वासीहरूको त्यति बेला विश्वासी पनि कहाँ साह्रै भन्छ, क्रिस्तानीहरूको चाहिँ चाड आउँछ अरे नि पछि एक वर्षमा बडा चाड मान्छ अरे भन्थ्यो। त्यो चाडको समयमा अहिले पनि आइपुगेका छौँ। त्यस कारणले त्यो चाड मनाउनलाई हामी सबै जमघट छौँ र मनाउनु मात्रै, खाना मात्रै, नाच्न मात्रै, राम्रो लुगा लाउन मात्रै, मिठो खाना मात्रै चाड होइन, तर हामी खुसियाली मनाउनका लागि पनि हामी छौँ। खुसियाली किन?
यो धेरै सम्झिने र धेरै घोरिने, धेरै खोजी गर्ने समयमा छौँ हामी। त्यसकारणले म विश्वास गरेको भन्नु हो भने 2076 सालदेखिको विश्वासी हुँ। तर पनि म चाहिँ वचन सुन्दा बेला बेला अर्काको वचनले निकै साह्रो पार्छ, तर म कम्ती भएर जाने मन चाहिँ गर्दिनँ। लेखापढा साह्रो नभएको मान्छे, तर पनि म पछ्याएर हिँड्ने विचारको मान्छे हो, पछ्याएर। त्यसरी पछ्याउँदै जाँदाखेरि विश्वासीहरूलाई पछ्याउँदै जाँदा, पास्टरहरूलाई पछ्याउँदै जाँदा, मण्डली स्थापित गर्नु, मण्डली खडा गर्नु भनेर चाहिँ।
Feliz Navidad, Feliz Navidad, Feliz Navidad, Prospero año, Feliz Navidad. I wanna wish you a Merry Christmas. I wanna wish you a Merry Christmas. I wanna wish you a Merry Christmas from the bottom of my heart. Feliz Navidad, Feliz Navidad, Feliz Navidad, Prospero año, Feliz Navidad. I wanna wish you a Merry Christmas. I wanna wish you a Merry Christmas. I wanna wish you a Merry Christmas from the bottom of my heart. I wanna wish you a Merry Christmas. I wanna wish you a Merry Christmas. I wanna wish you a Merry Christmas from the bottom of my heart.
Merry Christmas.
फेरि पनि हाम्रो सञ्चालकज्यूलाई धन्यवाद चढाउँछु यो समय दिनुभएको लागि। यो छोटो समयमा हामी बाहिर जो पनि हुनुहुन्छ तपाईँहरू केही समय भित्र आइदिनुहोस् भन्ने म बिन्ती गर्दछु। यो भोट अफ थ्याङ्क्समा है हामी तपाईँहरू सबैजनालाई धन्यवाद दिन चाहन्छौँ। तपाईँहरू सबैजना भित्र आइदिनुहोस् भन्ने बिन्ती गर्दछौँ। यो भोट अफ थ्याङ्क्समा आएका छौँ। भोट अफ thanks दिनुभन्दा अगाडि म सानो एउटा चुटकुला भन्नु मन पर्यो है, किनभने सबै कुरा म्यालेङ्कल भन्छ है। म्यालेङ्कल भनेको चाहिँ सिधा बगिरहेको, खोला पनि म्यालेङ्कल बग्यो भने चाहिँ भन्छ, त्यसमा त्यो सिधा गइरहेको छ भने मजा आउँदैन भन्छ, यताउता बगेको छ भने। त्यस्तै यो पनि अलिकति रोमाञ्चक बनाउनुको लागि एउटा जोक्स भन्न गइरहेको छु है। तपाईँहरूलाई धेरैलाई यस्तो अनुभव हुन्छ होला है, मलाई पनि हुन्छ। म कोही बेला काम गरिरहेको हुन्छु, त्यसै के केहरू गाउनुहरू मनपर्छ नि, एउटा गीतहरू आउँछ, त्यसलाई चाहिँ इङ्ग्लिसमा भन्छ हमिङ भन्छ। हमिङ भने चाहिँ यस्तो खालको। मैले देखेको धेरै, इभन आफ्नै वाइफलाई पनि देखेको, खाना बनाउँदा गीत गाइरहेको हुन्छ, केटाहरू पनि काम गर्दा कता कता गीत गाइरहेको हुन्छ है। त्यस्तै एउटा मान्छे थियो अरे है, अलिक अगाडिको कुरा हो। त्यति बेला चाहिँ कस्तो चलन थियो भने कसैलाई घर पुऱ्याउन जान्थ्यो, कसै टाढोबाट आउँदाखेरि ठुलो राँगो बालेर है आउँथ्यो है। त्यस्तै आउँदै थियो अरे, ठुलो अलैँची बारीबाट घर भिरबाट फर्केर आउँदै गरेको। अन्त उसलाई अचानक गीत गाउनु मन पऱ्यो अरे। अन्त उसको पालो मनको कुरा मात्रै भनेको थियो अरे कि, माथिबाट अलैँचीबाट यत्रो ढुङ्गा भेटेर नि होइन, ढाडमा भुक्क भेटेर होइन, आया भनेर चाहिँ चप्पल चाहिँ हात, दुइटै चप्पल चाहिँ हातमा यस्तोमा बोकेर यस्तो स्पिड चाहिँ पुल्टो सुल्टो फ्याँकेर कुदेर आएर होइन, सिधै घरमा आएर चाहिँ दैलो सागरमा आइपुगेको चाहिँ बाँधी नराख हुन्छ है। धन्यवाद छ तपाईँ सबैजना आइ पनि दिनुभयो। यो समय म तपाईँहरूलाई व्यक्तिगत रूपमा अथवा पश्चिम हिमालयन फ्री चर्चको तर्फबाट धन्यवाद दिन चाहन्छु। पाहुनाहरूको नाम मलाई व्यक्तिगत रूपमा थाहा नभए तापनि तपाईँहरूलाई धेरै धन्यवाद दिन्छु। धेरै धनी मानिसहरू, मतलब वर्ल्डको रिचेस्ट पर्सनहरूलाई चाहिँ सोधेको थियो अरे, यो संसारमा चाहिँ सबैभन्दा किम्ती चिज चाहिँ के हो भनेर सोद्धाखेरि उनीहरूले त हाम्रो हिसाबमा भन्दा पैसा भनिहाल्नुपर्ने है, पैसा कमाएर कमाएर पैसा भन्नुपर्ने, तर उनीहरूले चाहिँ भने अरे समय भने अरे। समयको किमत चाहिँ कति इम्पोर्टेन्ट छ अहिलेको कुरामा चाहिँ, अहिलेको सन्दर्भमा चाहिँ। मैले यहीँ बसेर अघि हेर्दै थिएँ, वर्ल्डको सबैभन्दा धनी मानिस एलन मस्क भन्छ है, ऊ चाहिँ धेरै धनी मान्छे हो। उसले चाहिँ एक सेकेन्डमा कति पैसा कमाउँदो रहेछ भनेर यसो हेरेको थिएँ है। उसले चाहिँ कमाउँदैछ 5,60,000 चाहिँ एक सेकेन्डमा कमाउँदो रहेछ। कन्टिन्यू कमाएको कमाइ छ। अहिले हामी यहाँ बसिरहेको छौँ, उसको कमिरहेको छ है।
त्यस्तो महत्त्व छ समयको है। उसले अलिकति जे डिसिजन लिँदा पनि त्यस्तो डरलाग्दो हुन्छ। अनि त्यो मान्छेले पनि आजको दिनमा के भन्दैछ भन्दा सबैभन्दा महत्त्व चाहिँ पैसा होइन अरे, सबैभन्दा महत्त्व चाहिँ समय हो है। अनि जतिजना तपाईँहरू आउनुभयो आजको दिनमा 3 घन्टा 4 घन्टा हामीले यो समय बितायौँ है। यो तपाईँहरूले आफ्नो सबैभन्दा बहुमूल्य चिज दिनुभएको छ आजको दिनमा। यो हामीले कदर गर्छौँ। परमेश्वर सृष्टिकर्ता जसको हामी बर्थडे मनाइरहेको छौँ, उहाँले त अभियसली तपाईँहरूको समयको कदर गर्नुहुन्छ है। अनि जस्तै दुःख भए पनि, जस्तै सिचुएसनमा भए पनि तपाईँले हाम्रो निम्तोलाई स्वीकार्नुभयो अनि आउनुभयो, यसको लागि हामी बस्ती चर्चबाट धेरै धेरै धन्यवादी छौँ। तपाईँले एक एकजनालाई हामी खदा नलगाए पनि, एक एकजनाको नाम लिएर धन्यवाद नदिए पनि हामी तपाईँहरूसँग धन्यवादी छौँ। यो त भयो बाहिरबाट आउनु भएको है। भित्रबाट आउनु भएको त चिनेकैहरूलाई म सबैजनालाई नाम सरी भन्नु सक्छु होला। सुमन भाइ, सोलोमन भाइहरूलाई धन्यवाद छ, किनभने उहाँले हामी आउनुभन्दा अगाडि नै यहाँ बलुवा गिटीहरू बोकेको मैले फोटोमा मात्रै देखेँ, तर उहाँले यत्रो बेसी गर्नुभएको छ। क्रिसमस ट्री बनाउनु बब्लुहरू छ, हाम्रो पापाहरूको योजना प्रार्थना है, उहाँहरूलाई धन्यवाद छ। हाम्रो एल्डर बाउको डाइरेक्सन है, यस्तो गरौँ यस्तो गरौँ भनेर अझै उहाँहरूले त मासु काट्नुदेखि लिएर सबै कुराहरू गर्नुभयो, धन्यवाद छ उहाँलाई। जोन्सन दाजुहरूले सपिङदेखि लिएर यो अहिले लास्ट मोमेन्टमा आएको हामीले केटाकेटीलाई गर्ने प्रोग्राम पनि उहाँले सोच्नुभयो, त्यसको लागि पनि धन्यवाद छ। जङ्गे बुबुले जहिले पनि सपिङ गर्नुमा मद्दत गर्नुहुन्छ, उहाँलाई धेरै धन्यवाद छ। हाम्रो क्यामेराम्यान भेनालाई पनि धन्यवाद छ, उहाँले ब्रोडकास्ट गरिरहनु भएको छ। एरोन भाइलाई धन्यवाद छ, उहाँले हिजो आएर है कति काम गर्नुभयो। आमाहरूलाई छुनाहरूदेखि लिएर भाउजू, सबै भाउजूहरूलाई धन्यवाद छ। नानाहरूलाई हिजो बेलुका राति सायद 8-9 बजीतिर पनि है रोटी पोलिरहनु भएको थियो। छुनाको त आँखा पनि राम्रो देख्दिनँ भन्दै तर पनि पोलिरहनु भएको थियो। म आफैलाई पनि धन्यवाद दिन्छु यो समयमा, किनभने मैले पनि एउटा अवसर पाएँ है सफा गर्नुको लागि। ठुलो काम त भएन तर सफा गर्नुमा गऱ्यौँ, जोसेफले सबै सफाहरू गर्यो, यसको लागि धन्यवाद छ। अरू जो जो छ यहाँ है, हाम्रो आमाको प्रार्थना, हाम्रो बुहारीहरूले आएर गर्नुभयो, डेभिड आएको थियो बेलुका है, राजवीर मामाले पानी बनाउनु भयो, सबै कुराको लागि हामी धन्यवाद चढाउँछु है। अनि टिम हाम्रो किचनमा जो कुक बसिरहनु भएको छ उहाँहरूलाई पनि हामी धन्यवाद चढाउँछौँ। अनि जो
अब परमेश्वर पिताको प्रेम, पुत्र येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको सङ्गति सदा सर्वदा हामी सँगै भइरहेको होस्।
जय मसीह, जय मसीह, जय मसीह।
जय मसीह,
र अनि जति हाम्रा पाहुनाहरू हुनुहुन्छ, हाम्रा मण्डलीका दाजुभाइ आमा दिदी बहिनीहरूले पाहुनाहरू लगेर तपाईँले एक ठाउँ राखिदिनुहोस् भन्ने तपाईँलाई म बिन्ती गर्छु।
Merry Christmas, Merry Christmas, Jay Masih, Merry Christmas, Jay Masih,
अनि जति पनि बाहिर भएको बाहिर जति चेयरमा छ हाम्रो भाइहरूले उहाँहरूलाई एक ठाउँमा जम्मा गर्ने तपाईँलाई बिन्ती गर्छु।
Jay Masih, Merry Christmas, Jay Masih, Jay Masih. सकियो है, सकियो। धनै बधाई नि हौ,
अनि ग्रुप फोटो
धनै बधाई नि। काँटी रहेछ नि, यहाँ रहेछ नि मुनि।
बाहिरपट्टि ग्रुप फोटो फोटो बुथ बनाएको छ, त्यहाँ भेला भएर हामी फोटो खिच्नेछौँ।
जय मसीह, मेरी क्रिसमस। क्यामेरामा पुरा आएको छ आज। Merry Christmas, Merry Christmas, Merry Christmas. जय मसीह, जय मसीह। यता जय मसीह, मेरी क्रिसमस, जय मसीह।
आजको यसपालिको क्रिसमस चाहिँ बडा धुमधामले मनाउने भयो है हामीहरू।
पाइयो, मनाउनु पाइयो, सकियो त।
आयो पाइयो, मनाउनु पाइयो।
जय मसीह, जय मसीह आमा,
भित्र खिचौँ फोटो खिचिहाल्नु न, सबैजना फोटो खिचिहाल्नु।
जय मसीह, जय मसीह, जय मसीह, मेरी क्रिसमस। अब ह्याप्पी न्यु इयर होला। जय मसीह, मेरी क्रिसमस, जय मसीह, जय मसीह बुवा, ल जय मसीह, जय मसीह। हौ मसाज मालिस गरौँ होइन। यहाँनिर फोटो सेसन चलिरहनु भएको छ, पापाहरूसँग सबैजना खिच्नु हुने, खोसा मार्छ।
अल्ला एरोनको पो बिजोग भयो त हौ, भिडियो बनाएको। लु अब चाहिँ यहाँनिर हाम्रो डिनर स्टार्ट भइसकेको छ। ल दह्रो खाऊँ है, दह्रो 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 मजाले खाऊँ है।
म त फेरि गएको।
ए हो ल
अर्कोमा अर्को कालो कालो बुटवालेमा
मजाले लिनुहोस् है, यता त अब निकाल्नै पर्छ भिडियोमा, रिसाइहाल्छ हो।
के थियो?
लास्टमा चाहिँ अब यस्तो अवस्था पुगिसकेको छ, नानीलाई चाहिँ उभि उभि खुवाउने अवस्था। छोरी भोक लाग्यो, सबैले मिठो मिठो खाए, हाम्रो छोरीले पनि भेज खाँदैछ।
भेज खाँदैछ हामीले, भेराइटिज अफ नन भेज।
ओ गान्तोक कहिले जाने हो?
अब उ त्यो के भन्छ डिसेम्बरको लास्ट लास्टमा।
हो
आज त 25 तारिक हो, अलि लास्ट लास्ट हो त हौ।
अन्त त
एकछिन नानी, एकछिन।
आज चाहिँ मजाले निकालिदिएको छु सिनालाई, तर
त्यसैले निकालेको है।
जुम गरी गरी पो निकालेको छु त आज त।
के भन्छ थाहा छ?
गिराएको बेलामा निकालिदियो भन्नु होला नि।
ल
मेरो कम्प्लेन त कसले सुन्नु सक्दैन।
ओके, आजको क्रिसमस डे सेलिब्रेसन पनि सकियो, मजा आयो, रमाइलो आयो। अनि तपाईँलाई पनि thank you so much आजको ब्लग सुरुदेखि अन्तसम्म हेरेर इन्जोय गरिदिनु भयो जो जो जसले। अनि च्यानलमा झुकेर पनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु नभुल्नु होला, अनि कमेन्ट गरिदिनु होला। अनि अब हामी चाहिँ आजको ब्लगलाई चाहिँ यहीँनिर एन्ड गर्नेछौँ। सबैलाई ह्याप्पी न्यु इयर अब भन्न चाहन्छु इन एडभान्स। अनि सबैलाई ल बाई बाई भनिदिनुहोस्। बाई बाई एमसङमा मम्मी।
बाई।
ल।